कति आनन्दको समय, हामी यसरी परमेश्वरको आराधना गर्न भेला हुँदाखेरि उहाँको उपस्थितिमा मग्न हुनु र हाम्रो जीवन र शरीर परिवारमा उहाँले जे गर्न लाग्नु भएको छ त्यसप्रति हामी कृतज्ञ भएर लाग्नु कति असल कुरा हो। त्यसकारणले सम्पूर्ण कुराको निम्ति परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। र आज धेरै प्रार्थना पश्चात प्रभुले आफ्नो मण्डलीलाई जे कुरा भन्न लाग्नु भएको छ त्यही कुरा हामीहरू सरासरती बिस्तार हेर्दै अगाडि बढ्दै जानेछौँ। त्यस कारणले सुरुदेखि हजुरहरूलाई मेरो आग्रह अनुरोध, प्रभुलाई बोल्न दिनुहोस्, प्रभुलाई बोल्न दिनुहोस्, बोल्न दिनुपर्छ। त्यसकारण हाम्रो मन, हाम्रो तन, हाम्रो दिमाग, मस्तिष्कलाई प्रभु आज मलाई जे भन्न खोज्दै हुनुहुन्छ त्यो मैले सुन्नुपर्छ भनेर। दोस्रो कुरा मेरो हार्दिक अनुरोध अर्को के छ भने, तपाईँ आज जे कुरा सुन्नुहुन्छ नि प्रत्येक शनिबारको लागि अनुरोध गर्दैछु म, आफ्नो घरेलु सङ्गतिमा हप्तामा जहाँ जहाँ हुन्छ नि आफ्नो गाउँ टोलमा शनिबार सुन्नुभएको वचनको बारेमा छलफल गर्ने गर्नुहोस् क्या। त्यसले तपाईँलाई राम्रो गर्छ, धेरै फाइदा पुर्याउँछ। कुरा बुझ्नुभयो? छलफल गर्नुहोस् जहाँ भेला हुनुहुन्छ। आज हामीले हेर्न लागेको कुरा चाहिँ के हो त भन्नुहुन्छ भने, परमेश्वरले हामी तपाईँ सबैलाई आफू बढ्न र मण्डलीलाई बढाउनको निम्ति बोलाउनु भएको हो। यो चाहिँ आजको मूल कुरा हो। तपाईँ बढ्न र तपाईँद्वारा मण्डलीलाई बढाउनको निम्ति प्रभुको राज्य। हामी मण्डली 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 भन्छौँ प्रायः जसो, अनि यसलाई यसको ठाउँमा परमेश्वरको राज्य भनेर पनि हामीले बुझ्दाखेरि असल हुन्छ। परमेश्वरको राज्य बढाउनको निम्ति हो। त्यस कारणले हामीले गएको हप्तादेखि के हेर्दैछौँ त भन्नुहुन्छ भने, मण्डलीलाई अगाडि बढाउनु पर्छ। यो सबैको बोलावट हो अनि यसमा कसैले पनि नाइनास्ती गर्न मिल्दैन। तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, जस्तो मान्छे हुनुहुन्छ, तपाईँलाई परमेश्वरले उहाँको राज्य, उहाँको मण्डली बढाउनको निम्ति बोलाउनु भएको हो। त्यस कारणले परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा मण्डलीलाई देह अथवा शरीरसँग तुलना गरिएको छ। अनि यसको बारेमा हजुरहरूले पनि धेरै अध्ययन गर्नुहोस् भन्ने मेरो अनुरोध छ। यहाँ जति सुन्नुहुन्छ त्यतिले निश्चय पनि पुग्दैन। तपाईँ आफै परमेश्वरसँग समय बिताउनु भएर, प्रार्थना गर्नु भएर, अध्ययन गर्नुभयो भने तपाईँसँग अझ गहिरो रूपमा प्रभु बोल्नुहुन्छ। त्यस कारणले धेरै बुझ्न खोज्नुहोस्। आउनुहोस्, अब हामी लामो गन्थन नगरिकन सिधै परमेश्वरको वचनतिर लागौँ। पहिलो कोरिन्थीको 3 अध्यायलाई पल्टाउनु हुन आग्रह गर्दैछु म। अनि त्यहाँको केही खण्ड पढेर अनि हामी 12 अध्यायतिर लाग्छौँ। अनि त्यसपछि त्यहाँ पनि केही खण्ड पढेर हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। सुरुमा मैले भनिहालेँ, तपाईँलाई मलाई आफू बढ्न र मण्डलीलाई बढाउनको निम्ति बोलाउनु भएको हो। अनि एउटा बोलावट मात्र होइन, यो जिम्मेवारी पनि हो। त्यस कारण जिम्मेवारीलाई कसैले पनि पन्छाउनु मिल्दैन, हुँदै हुँदैन। त्यस कारण पहिलो कोरिन्थी 3 अध्यायको 5 देखि लिएर 7 सम्म पढौँ। अनि यहाँनिर बढ्ने र वृद्धि हुने कुराहरू दुई पटक दोहोऱ्याइएको छ। त्यस कारणले बडा ध्यान दिएर सुन्नुहुन अनुरोध छ। अपोलोस के हो, पाउल के हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसार, मैले अघि नै सुरुमा हजुरलाई अनुरोध गरिसकेँ, परमेश्वरको राज्य, परमेश्वरको मण्डली बढाउनको लागि तपाईँ बढ्नुपर्छ, तपाईँ बढ्नुपर्छ। तपाईँ नबढिकन मण्डली कहिले पनि बढ्दैन, परमेश्वरको राज्य बढ्दैन। त्यसकारण यहाँनिर पाउलले प्रष्टसँग कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई भन्नुभएको छ, प्रभुले हरेकलाई, ठुलो होस् सानो होस्, नयाँ होस् पुरानो होस्, अगुवा होस् सर्वसाधारण विश्वासी होस्, यो होस् त्यो होस्, यहाँको होस् त्यहाँको होस्, जेसुकै होस् जहाँसुकैका होस्, हरेकलाई खटाउनु भए अनुसार, सुन्नुहोस् है, खटाउनु भए अनुसार, खटाइएको, अराइएको, जिम्मा लगाइएको, त्यसका नाइनास्ती गर्न मिल्दैन भन्ने कुरा आफै प्रष्ट छ। सेवकहरू प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। कुरा बुझ्नुभयो? वृद्धिको कुरा, बढाउने कुरा पहिलो पटक।
दोस्रो पटक, यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ, बढाउनुहुन्छ, वृद्धि दिनुहुन्छ। त्यस कारणले आज हामी बडो महत्त्वपूर्ण कुरा हेर्दैछौँ। हजुरहरू सबैको निम्ति अत्यन्तै जरुरी कुरा हो। यो कुरालाई नबिर्सनुहोस्। तपाईँ जहाँसुकै जानुहोस्, दुःखमा सुखमा या सजिलो गाह्रो अप्ठ्यारो स्थितिमा या तपाईँ जुनसुकै पेसा व्यवसाय गर्ने व्यक्ति किन नहुनुहोस्, यो कुरालाई विचार गर्नुहोस्। वृद्धि परमेश्वरबाट आउँछ। त्यस कारणले परमेश्वरको वचनलाई बुझ्नु पर्यो। हामी 12 अध्यायको 14बाट यसो अलिकति पढेर प्रार्थना गरेर अगाडि बढ्छौँ। हामी 12 अध्याय पल्टाउनु होला, त्यसको 14देखि यसरी लेखिएको छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गलाई मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै छ। त्यस कारणले मूल कुरा चाहिँ 18मा यसरी लेखिएको छ, तर परमेश्वरलाई आफ्नो इच्छा बमोजिम, प्रष्टसँग बुझ्न अनुरोध छ, परमेश्वरले आफ्नो इच्छा बमोजिम, यहाँभन्दा अगाडि 3मा परमेश्वरले उहाँले खटाउनु भए अनुसार भनेर हामीले पढ्यौँ। प्रभुले खटाउनु भए अनुसार भन्ने लेखाएको थियो त्यहाँ। यहाँ चाहिँ परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गलाई अङ्ग मिलाएर राखिदिनु भएको छ। मिलाएर राखिदिनु भयो, जथाभावी छैन, भताभुङ्ग, छताछुल्ल, अनियन्त्रित, अव्यवस्थित छैन। आउनुहोस् प्रार्थना गरेर हामी अगाडि बढौँ। परमेश्वर पिता, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र सबै यहाँ तपाईँको वेदीमा उपस्थितसँग बोल्नको लागि तपाईँ तयार हुनुभएको छ। त्यसकारण हाम्रो हृदयलाई खोल्नुहोस्। आज हाम्रो लागि तपाईँ परमेश्वर जे कुरा बताउन लाग्दै हुनुहुन्छ, हामीलाई त्यो सुन्न, बुझ्न र सोही अनुसार जिएर सेवा पुर्याउन अनुग्रह माग्दै प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले एकदमै महत्त्वपूर्ण कुरा हेरिसकेका छौँ। प्रभुले खटाउनु भए अनुसार अनि प्रभुले परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गलाई मिलाएर राख्नु भएको छ। अब 3 अध्यायको कुरा हेर्दाखेरि हामीले सरसर्ती के बुझ्नुपर्छ, वृद्धि परमेश्वरबाट आउँछ, स्पष्ट भइसक्यो त्यो कुरा। अब यहाँ 12 अध्यायमा हामीले पढ्दाखेरि हामीले के बुझ्नुपर्छ भने नि, मण्डलीलाई शरीरको उपमा दिइएको छ, शरीरसँग तुलना गरिएको छ। किन? यसको कारण छ, यसको उद्देश्य छ, यसको भित्री रहस्य हामीले बुझ्नुपर्छ। चर्चलाई किन शरीरसँग तुलना गरिएको? अरू कुनै पनि धार्मिक सङ्घ संस्था सङ्गठनलाई शरीरसँग तुलना गरिएको छैन, जसरी चर्चलाई, मण्डलीलाई शरीरसँग तुलना गरिएको छ। त्यसकारणले अब यो 3 अध्यायमा पढेको र यो 12 अध्यायमा पढेको कुरालाई यो मैले भर्खरै गरेको प्रश्नसँग मिलाएर बुझ्नुहोस्। किन मण्डलीलाई, चर्चलाई शरीरसँग तुलना गरिएको? यसको थुप्रै गहिरा रहस्यहरू छन् अनि हामी सबैले बुझ्न जरुरी छ। जब तपाईँ थोरै बुझ्नुहुन्छ नि यो रहस्यको, परमेश्वरको वचनको कुरो, तपाईँलाई यसले एकदम अगाडि बढाउँछ। तपाईँ एकदम प्रभुमा अगाडि बढ्नुहुन्छ अनि त्यसपछि तपाईँले आफ्नो मण्डलीलाई अगाडि बढाउनुहुन्छ। अब शरीरसँग किन तुलना गरिएको त यसरी भन्दाखेरि हामीले यसो प्रार्थना गर्दै अनि यहाँ ध्यान दिएर हेर्दाखेरि हामीले प्रष्टसँग बुझ्ने दुई तिनवटा कुराहरू छन्। 3 अध्याय र यो मैले पढेको खण्ड जो छ 12 अध्यायको, यहाँबाट हामी तपाईँले राम्रोसँग विचार गरेर गहिरोसँग प्रार्थनाको मुडमा रहेर हामी प्रभुको वचनको गहिराइमा पुग्नको लागि प्रभुसँग नजिक भएको अवस्थामा हामीले बुझ्ने कुरा के के हुन्छ त भनेदेखि, शरीर यस्तो कुरा हो, हुन त हाम्रो शरीरको बारेमा, मेरो शरीरको बारेमा तैँले भन्नुपर्छ र मलाई थाहा छँदैछ नि भनौँला, हामी भन्न सक्छौँ। तर तपाईँलाई थाहा छ, तपाईँको शरीरको बारेमा तपाईँले थाहा नभएको लाखौँ कुरा छ। दुई चारवटा, दुई चार सय मात्रै होइन, लाखौँ कुरा छ तपाईँकै शरीरको बारेमा तपाईँलाई नै थाहा नभएको कुराहरू थुप्रै छन्, अनगिन्ती असङ्ख्य छन्, किनभने यो परमेश्वरको सृष्टि हो। पहिलो कुरा हामी तपाईँले के बुझ्नुपर्छ भने नि, हाम्रो शरीर थुप्रै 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 दृश्य अदृश्य, देखिने र नदेखिने अङ्गहरूको थुप्रो हो। तर सङ्गठित रूपमा कुन अङ्गलाई कहाँनिर राख्नुपर्ने हो, परमेश्वरले त्यही अङ्गलाई त्यहीँ राखेर एउटा जिउँदो जाग्दो सशक्त स्वस्थ शरीर बनाउनु भएको छ। अनि यो शरीरमा थुप्रै अङ्गहरू छन्, ध्यान दिनुहोस्, धेरै अङ्गहरू छन्। तर तपाईँले कहिले सोच्नु भएको छ, हाम्रो शरीरमा भएका कुनै पनि अङ्गहरूको आकार एउटै छैन, जिम्मेवारी अथवा उसलाई दिएको काम एउटै छैन, उसको स्वभाव एउटै छैन, उसले कसरी काम गर्छ त्यो पनि एकै खालका छैनन्। उनीहरू फरक फरक ठाउँमा छन्, फरक फरक आकार प्रकार स्वभावका छन्। तर जुन ठाउँमा राखिएको छ त्यो अङ्ग त्यही ठाउँमा बसेर आफ्नो काम गर्छ। मण्डली सुन्नुहोस्, परमेश्वरले तपाईँको मेरो शरीरमा जुन अङ्गलाई जहाँ राख्नु भएको छ त्यो अङ्ग त्यहीँ बसेर आफ्नो काम गर्छ। तपाईँ, म, यो मण्डली, येशूको देहरूपी मण्डली, तपाईँ हरेकलाई परमेश्वरले ठाउँ दिएर राख्नु भएको छ। तपाईँ ठाउँविहीन मान्छे होइन यो मण्डलीमा। तपाईँ हरेकको अत्यन्तै ठुलो महत्त्व छ। तपाईँलाई परमेश्वरले जहाँ राख्नु भएको छ तपाईँ त्यहीँ बस्नुहोस् र तपाईँलाई परमेश्वरले जुन आत्मिक वरदान, यो 12 अध्याय आत्मिक वरदानको सिलसिलामा छ, त्यसकारण तपाईँलाई परमेश्वरले जुन आत्मिक वरदान दिनुभएको छ आफ्नो ठाउँमा रहेर तपाईँलाई दिनुभएको आत्मिक वरदान बमोजिमको सेवा तपाईँले मण्डलीलाई दिन पर्यो। यो हो वृद्धि भनेको। यसरी आउँछ वृद्धि भनेको। चुप लागेर बसेर मलाई के मतलब भनेर बस्यो भने तपाईँको शरीरको अङ्ग मर्छ। याद गर्नुहोस्, यो बायोलोजिकल ट्रुथ हो, यो जैविक सत्यता हो। तपाईँको शरीरले जब तपाईँ एउटा आँखा जहिले पनि कहिले पनि नखोलिकन टेप राखेर बन्द गरिदिनुहोस् 2-4 वर्ष, त्यो तपाईँको आँखाले काम गर्न छोड्छ, किनकि म नचाहिने रहेछ भनेर उसले आफ्नो काम बन्द गर्छ। त्यसकारण कुनै पनि अङ्गसँग यो तुलना गरेर हेर्नुहोस्, यो यथार्थ हो। त्यसकारण तपाईँ अनि मलाई परमेश्वरले निश्चित ठाउँमा, यो मण्डलीको निश्चित ठाउँमा राख्नु भएको छ। तपाईँ त्यही ठाउँमा बसेर चुप लाग्ने चाहिँ होइन, अर्काको ठाउँ हडप्ने पनि होइन। हाम्रो शरीरको अङ्गले अर्काको ठाउँ कम्पिटिसन गर्दैन, हडप्दैन, अर्काको काम डिस्टर्ब पनि गर्दैन शरीरको अङ्गले। यो ईश्वर शास्त्रीय शिक्षालाई ध्यान दिएर बुझेर व्यवहारमा उतार्दाखेरि तपाईँको धेरै उन्नति हुन्छ। त्यस कारणले फरक फरक आकार प्रकारका फरक फरक शरीरका अङ्गहरू आफ्ना आफ्नै ठाउँमा बसेर आफ्नो काम गर्छन्, अनुशासित भएर। चर्च पनि त्यही हो, मण्डली त्यही हो। येशूको देह भनेर शरीरसँग तुलना गर्नुको अर्थ यही हो। त्यसकारण कचकच किचकिच, आन्दोलन, विद्रोह, उसको विरोध, उसको विरोध, उसको विरोध नगर्नुहोस्। यो तपाईँ त्यसको लागि बोलाइएको मान्छे होइन। शरीरको अर्थमा बुझ्नुहोस् न, कुरै सकियो। तपाईँको शरीरको कुनै अङ्गले अर्को अङ्गको विरोध गरे देख्नु सुन्नु भएको छ? गर्छ? गर्दैन। हो, त्यस कारणले तपाईँलाई परमेश्वरले यो मण्डलीमा जहाँ राख्नु भएको छ त्यहाँ बसेर, अन्त बसेर होइन, मलाई यो मन परेन भन्न मिल्दैन, मलाई यो अनुकूल भएन भन्न पनि मिल्दैन, किनभने तपाईँ प्रभुको योजना बमोजिम जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरले राख्नु भएको हो। त्यस कारणले तपाईँ अगाडि बढ्नुपर्छ। यसको कारण के हो त भन्दा हामी तपाईँले स्पष्टसँग बुझ्नुपर्ने यो प्रभुको वचनको खण्ड अनुसार मण्डली के हो त भन्दा, त्यसकारण बारम्बार तपाईँले सुन्दै हुनुहुन्छ, सुन्दै आउनुभएको छ विगतका दिनहरूमा पनि, शरीरका कुनै पनि अङ्गले आफ्नै निम्ति मात्र भनेर काम गर्दैन, सिङ्गो शरीरका अरू अङ्गहरूको निम्ति काम गर्छ। त्यस कारणले बाइबलमा, प्रभुको वचनमा पावलले परमेश्वरबाट प्रकाश पाउनु भएर मण्डलीलाई शरीरसँग तुलना गरिएको हो। त्यसकारण तपाईँ प्रभुको मान्छे, प्रभुलाई चिन्नु भएको मान्छे, प्रभुले चुन्नु भएको तपाईँ विश्वासी हो भने अब मण्डली के हो त भन्दाखेरि जसरी शरीरको एउटा अङ्गले अर्को अङ्गको वास्ता गर्छ, अर्को अङ्गको निम्ति काम गर्छ, तपाईँले यही मण्डलीको अरू विश्वासीलाई हुर्काउन, बढाउन र एक ढिक्का बनाएर अगाडि बढाउनको निम्ति योगदान दिनु पर्यो। त्यो हो मण्डली भने। तपाईँ यो मण्डलीको अरू विश्वासीहरूको निम्ति कान खोलेर सुन्नुहोस् है, सुन्दै त हुनुहुन्छ नि होइन? म गम्भीर कुरा भन्दैछु, हजुरहरू प्रत्येकको लागि असाध्य महत्त्वपूर्ण कुरा भन्दैछु। जब तपाईँले अरू प्रभुका जनहरूलाई हुर्काउने, बढाउने काममा अगाडि बढ्नुहुन्छ, तपाईँ बढ्नु भएको हो। तपाईँमा बिस्तारै बिस्तारै नेतृत्वको क्षमताको अभिवृद्धि हुन्छ, नेतृत्व क्षमता तपाईँमा बढ्दै जान्छ। जब तपाईँ अरूलाई परमेश्वरमा हुर्काउने सेवामा बढ्दै जानुहुन्छ, समय लगाउनुहुन्छ, त्यो हृदय लगाउनुहुन्छ। त्यस कारणले सेवा भनेको पद होइन, जिम्मेवारी हो भनेर म बारम्बार भन्ने गर्दैछु। सेवा भनेको पद होइन, जिम्मेवारी हो। तपाईँको शरीरको कुनै पनि अङ्गले पद मागेको छ र पद दिनुपर्छ र उसलाई टाइटल दिनुपर्छ? पर्दैन। चुप लागेर खुरु खुरु तपाईँले चिन्नुहोस् या नचिन्नुहोस्, तपाईँले भाउ दिनुहोस् या नदिनुहोस्, तपाईँले महत्त्व दिनुहोस् या नदिनुहोस्, उसले चुपचापसँग आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिरहेको हुन्छ। अनि सिङ्गो शरीरलाई जिउँदो बनाएर राख्न र चलायमान बनाउन भरमकदुर उसले आफ्नो दायित्व पुरा गरिरहेको हुन्छ। तपाईँहरू हामीहरू प्रत्येकले त्यही गर्नु पर्यो। अनि हामीहरू एफिसीको 4 अध्यायको 11 देखि 16 सम्म हामीले पढ्यौँ भने त्यहाँनिर पनि प्रष्टसँग यही लेखिएको छ, स्पष्टसँग, राम्रोसँग, गहिरोसँग हामी तपाईँले बुझ्नुपर्ने के छ त भने, मैले अघि नै पनि भनिसकेँ, सबै अङ्ग एउटै शरीरमा मिलेर बस्छ। कुरा बुझ्नुभयो? सबै अङ्ग, अनगिन्ती अङ्गहरू छन्, सबै अङ्ग एउटै शरीरमा मिलेर बस्छन् र आफ्नो काम गर्छ। त्यस कारणले सबै अङ्गसँग मिलेर बस्न सिक्नु पर्यो। भन्नुको अर्थ मण्डली यस्तो समूह हो जो सम्पूर्ण विश्वासीहरूसँग मिलेर बस्नुपर्छ। तपाईँलाई सबैको सबै कुरा मन पर्नुपर्छ भन्ने छैन, किनभने हाम्रो स्वभाव फरक छ, होइन? हाम्रो आकार फरक छ, हाम्रो इच्छा फरक छ, हाम्रो विचार फरक छ, हाम्रो आदि इत्यादि विभिन्न कुराहरू फरक छ। तर जस्तो शरीरको उपमा मण्डलीको निम्ति दिइएको छ, त्यसरी नै शरीरका विभिन्न अङ्गहरू एक अर्काको निम्ति सेवा गर्नुपर्ने, वास्ता गर्नुपर्ने, अर्काको निम्ति योगदान दिनुपर्ने, अर्कालाई जिउँदो जाग्दो र क्रियाशील राख्नको निम्ति तपाईँले आफ्नो भूमिका निभाउनुपर्छ, तपाईँले आफ्नो योगदान दिनुपर्छ। यसरी अगाडि बढ्नुपर्ने हो मण्डली चाहिँ। त्यसकारण अब सरासर ती दुईटा कुरा मात्रै हेरौँ, दुईटा कुरा मात्रै हेरौँ, धेरै कुराहरू नहेरौँ। पहिलो कुरा, दुई मध्ये पहिलो कुरा चाहिँ के हो त भन्नुहुन्छ भने, अब यसरी मण्डलीलाई शरीरको उपमा, शरीरको उदाहरण अथवा शरीरसँग तुलना किन गरिएको होला त? किन? त्यसका केही मूल कारणहरू छन्, ईश्वरशास्त्रीय कारण, बाइबलीय कारणहरू छन्। त्यसकारण ती कारणहरूलाई तपाईँले बुझ्नु पर्यो। अनि यो कुरो तपाईँहरूलाई सुनाउनुको निम्ति मैले सुनाउनु परेको छैन, तपाईँलाई यो कुरा सुन्नको निम्ति पनि सुन्नु परेको छैन, तपाईँले सुनेर व्यवहारमा ल्याउनुपर्छ। किनभने यो तपाईँको व्यक्तिगत जीवनसँग सिधै सम्बन्धित कुरा हो। यो गर्नुभयो तपाईँ माथि, प्रभुले माथि उठाउनुहुन्छ। फेरि माथि उठाउनुहुन्छ भन्नाले अन्यथा अर्थ नलाउनुहोस् नि फेरि, होइन? परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ, इज्जत र सम्मानका साथ परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। मण्डलीभित्रैबाट पनि तपाईँले सम्मान पाउनुहुन्छ। अनि यो मण्डलीलाई चिन्ने अरू मण्डलीका मान्छेहरूप्रति पनि तपाईँको सेवा बढ्दै जाने हुनाले अरू मण्डली, प्रभुका राज्यका अरू मानिसहरू, प्रभुका जनहरूले पनि तपाईँलाई मान मर्यादा दिन थाल्छ। तर आफ्नो भूमिका र जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो। आफ्नो भूमिका र जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ। अब शरीरसँग मण्डलीलाई किन तुलना गरिएको त भन्दा, यसको यो उपमा दिइएको पहिलो कारण चाहिँ के हो त भन्दा, हरेक मण्डली जसले आफूलाई मण्डली भन्छ, त्यो मण्डली चाहिँ ख्रीष्ट येशू प्रभुको जगमा, राम्ररी सुन्नुहोस् अनि बुझ्नुहोस्, अरूलाई पनि बुझाउनु पर्छ, यो धेरै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्दैछु। शरीरसँग तुलना गर्नुको अर्थ चाहिँ पहिलो कारण, यसको भित्री रहस्य चाहिँ पहिलो के हो त भन्दा, हरेक मण्डली ख्रीष्ट येशूको जगमा स्थापित भएको हुनुपर्छ, बसालिएको हुनुपर्छ। कुरा बुझ्नुभयो? बसालिएको हुनुपर्छ। ख्रीष्ट येशूको जगमा प्रभु येशूले आफ्नो चेलाहरूसँग कुरा गरिरहनु हुँदाखेरि उहाँले मानिसहरूले मलाई के भनेर चिन्छन् भनेर चेलाहरूलाई सोध्नु हुँदाखेरि फरक फरक चेलाले फरक फरक जवाफ दिएका थिए। अनि पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने जवाफ दिएको थियो। अनि त्यसैको प्रतिक्रिया स्वरूप प्रभु येशूले भन्नुभयो, तिमीले ठिक भन्यौ, अनि यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्छु भन्नुभएको छ। हो, त्यस कारणले गर्दा ख्रीष्ट येशू बाहेक अरू कुरामा, अरू कुराको उद्देश्यका लागि, अरू कुराको स्वार्थको लागि, अन्य कुनै कुरामा मण्डली स्थापित भएको छ, अन्य कुनै यो बाहेक दोस्रो कुराको स्वार्थ र उद्देश्यले मण्डली अगाडि बढ्न खोज्छ भने त्यो गलत हो, त्यो झुटो शिक्षा हो। तपाईँ अनि मैले प्रष्टसँग बुझ्नु जरुरी छ। त्यस कारणले मण्डलीका विश्वासीहरूसँग पाकोपना त्यति बेला आउँछ, आत्मिकी पाकोपना, स्पिरिचुअल मेच्युरिटी त्यति बेला हुन्छ जति बेला हाम्रो मण्डलीलाई ख्रीष्ट येशूको जगमा बसाल्न मैले योगदान दिनुपर्छ, मेरो पनि भूमिका छ, मेरो पनि योगदान छ, मैले पनि गर्नुपर्छ, मलाई पनि परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ भनेर बुझेर जब तपाईँ योगदान दिन थाल्नुहुन्छ अनि तपाईँ आत्मिक पाकोपनामा बढ्दै हुनुहुन्छ भन्ने कुराको त्यो ज्वलन्त उदाहरण हो। अनि तपाईँलाई थाहा छ, यो परमेश्वरको हामी तपाईँ प्रत्येकको लागि यो आज्ञा हो, आदेश हो, उम्कन कोही पनि पाउनुहुन्न। हामी तपाईँ एकजना पनि यो नगरी बस्नु हुँदैन, किनभने एउटै शरीरभित्रका अङ्गहरू हो भने नचलिकन, काम नगरिकन सर्वाङ्ग शरीर, सम्पूर्ण शरीर जिउँदै राख्नको निम्ति र काम गर्न सक्ने सक्षम तुल्याउनको निम्ति योगदान दिनु परेको परेन शरीरका सबै अङ्गले। ठिक त्यस्तै हो। त्यस कारणले तपाईँ नि मैले यो कुरालाई बुझ्नु पर्यो, मेरो भूमिका छ, मेरो योगदान छ, म चुप लागेर बस्दिनँ, मैले गर्नुपर्छ, मलाई आत्मिक वरदान प्रभुले दिनुभएको छ। हो, यसरी आफ्नो भूमिका, आफ्नो जिम्मेवारी बुझेर इमान्दार साथ परमेश्वरको मण्डलीलाई अगाडि बढाउनको निम्ति योगदान दिने विश्वासीहरू चाहिँ आत्मिक पाकोपनामा बढ्दै गरेका प्रभुका जनहरू हुन्। बेवास्ता गर्ने, एकलाई अर्कालाई वास्तै नगर्ने विश्वासी चाहिँ जेसुकै होस् आफ्नो वास्ता मात्र आफूले गर्ने, दोस्रो व्यक्ति आफ्नो मण्डलीको दोस्रो विश्वासीको कहिले पनि कुनै पनि कुरामा वास्ता व्यस्ता राख्दैन भने त्यो शरीरको त्यो व्यक्ति त्यो अङ्ग होइन, किनभने उसले वास्ता गर्दैन। हो, त्यस कारणले आजकलको यो 21औं शताब्दी हाम्रो विशेष गरी नेपालमा र संसारका विभिन्न मण्डलीहरूको वृद्धि नहुनुको विभिन्न कारणहरूमध्ये एउटा कारण चाहिँ हाम्रो मण्डलीमा वास्ता केयरको कमजोरी छ। अनि त्यो वास्ता चाहिँ एकले अर्कालाई हो, अगुवाले विश्वासीलाई मात्र होइन, माथिको मान्छेले तल्लो मान्छेको वास्ता गर्ने भन्ने मात्रै होइन। सुरुवात अगुवाबाट हुनुपर्छ, त्यो निश्चिन्त हो, तर एकले अर्काको वास्ता कमजोर छ, त्यस कारणले बढाउनु पर्यो। जस्तो तपाईँ आफ्नो परिवारभित्रका सदस्यहरूको वास्ता गर्नुहुन्छ, मण्डली पनि विस्तृत परिवार हो, यो एक्सप्यान्डेड फ्यामिली हो, त्यस कारणले एकले अर्काको वास्ता मण्डलीभित्र पनि हुन जरुरी छ। त्यस कारणले जसरी शरीरमा विभिन्न अङ्गहरू छन्, आत्मिक वरदान पनि विभिन्न खालका छन्। आत्मिक वरदानमा पनि विभिन्नता छ, शरीरका अङ्गहरूमा पनि विभिन्नता छ।
तपाईँलाई थाहा छ, एकछिन कल्पना गर्नुहोस् न, हाँस उठ्दो कुरो हुनसक्छ। त्यो चाहिँ के हो भने तपाईँको सम्पूर्ण शरीर एउटै खालको मात्र अङ्ग छ भने कस्तो देखिएला? एकछिन कल्पना गरौँ न, हाँस उठ्दो होला, होइन? हाम्रो शरीर एउटै मात्र अङ्गहरूको थुप्रो हो भने कस्तो देखिएला? कल्पना गरौँ न एकछिन। त्यस्तै मण्डलीभित्र पनि परमेश्वरले विभिन्न व्यक्तिहरू विभिन्न आत्मिक वरदानहरू दिएर राख्नु भएको छ। अथवा विश्वासीहरूको जीवनशैलीमा विभिन्नता छ, डाइभर्सिटी भनेर भन्छ। विश्वासीहरूको पृष्ठभूमिमा विभिन्नता छ, विश्वासीहरूको सोच विचारमा विभिन्नता छ, विश्वासीहरूको जीवनशैलीमा विभिन्नता छ, अनि विश्वासीहरूले गर्न सक्ने योगदानमा विभिन्नता छ। धेरै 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 कुराहरूमा भिन्नता छ। तपाईँलाई थाहा छ, एउटा कुरा हामीले के बुझ्नुपर्छ, हामी भिन्नता देखेर डराउनुहुन्न। चर्चमा भिन्नता देखेर कहिले पनि आत्तिनुहुन्न, डराउनुहुन्न। किनभने म एउटा वाक्यांश भन्दैछु, यहाँ पनि छ, तपाईँले देख्नुहुन्छ, विभिन्नता आवश्यकता हो। यति कुरा बुझिदिनुहोस्, डाइभर्सिटी is necessity. कुरा बुझ्नुभयो? विभिन्नता भनेको आवश्यकता हो, किनभने विभिन्नतामा सुन्दरता हुन्छ, हो कि होइन? मान्नुहोस् न एकछिन, यहाँ सबै एकै खालका मान्छेहरू छन्, एकै खालको लुगा लाउने, एकै खालको अनुहार भएको, एकै खालको स्वर आवाज भएको भयो भने कस्तो हुन्छ होला? होइन, अनौठो हुन्छ। हो, त्यस कारणले परमेश्वरले आफ्नो मण्डलीमा सबै कुरा 12 अध्यायको 8 पद के अरे यो 18मा लेखिएको छ, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गलाई मिलाएर राखिदिनु भएको छ, मिलाएर राखिदिनु भएको छ। 7 पदमा यता फर्केर गएर पढ्नुहोस्, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझ्न पर्यो। त्यसकारण हामी तपाईँले बुझ्नुपर्ने कुरा अब के छ त भन्नुहुन्छ भने, सत्यता र प्रेममा एकसाथ मिलेर, सत्यता भनेको परमेश्वरको वचनमा स्थापित हुनु भनेको भयो, प्रभुको वचनभन्दा दाहिने देब्रे जानु भएन। सत्यता र प्रेममा सबैलाई बराबरी वास्ता गर्नु पर्यो। म कहाँ थैबोमा बस्छु, यहाँ कहाँ साँगामा बस्नेको म वास्ता गर्न सक्छु र? त्यो भन्नु मिल्दैन। मण्डलीको विश्वासीले प्रार्थना गर्न त सक्नुहुन्छ नि। अचेल त एकदम सजिलो छ। अचेलको वर्तमान प्रविधिलाई हामीले धेरै सदुपयोग गर्नुपर्छ। तपाईँ अनलाइनमा लेख्न सक्नुहुन्छ नि, ए दाई, ए आमा, ए हजुरबा कस्तो हुनुहुन्छ, सकियो नि होइन? त्यति भए पुगिहाल्यो नि। ए यो मान्छेले सम्झिरहेको छ होइन, खुसी हुन्छ, उत्साह हुन्छ अर्को कुनामा भए मान्छे। हो, त्यस कारणले तपाईँ नि मैले बुझ्नु पर्यो, परमेश्वरको वचनमा आधारित गरेर प्रभुका मण्डलीका विश्वासीलाई हुर्काउन तपाईँले योगदान दिनु पर्यो। त्यो वास्ता हो, वास्ता गर्ने तरिका हो यो पहिलो तरिका। दोस्रो तरिका तपाईँ नि मैले बुझ्नुपर्ने, तपाईँले एकले अर्कालाई वास्ता गरेर मात्र पुग्दैन मण्डलीमा। ध्यान दिएर सुन्नुहोस्, म आत्मिक परिपक्वताको सन्दर्भमा कुरा गर्दैछु। कसैले अरू कसैको वास्ता गरिरहेको छ कि छैन त्यो पनि मोनिटर गर्नुपर्छ। बुझ्नुहोस् है, त्यो पनि तपाईँ अनि मैले हेर्नुपर्छ, एकले अर्कामा वास्ता पुर्याइरहेको छ कि छैन, त्यो तपाईँले विचार गर्नुपर्छ, तपाईँले गर्नुपर्छ अनि अरूलाई गर्नको निम्ति उत्साह दिनुपर्छ। मण्डली त्यति बेला दह्रो हुन्छ, बलियो हुन्छ, पक्का भएर अगाडि बढ्छ। तपाईँलाई थाहा छ, जब मण्डली प्रभुको वचनमा स्थापित हुन्छ र एकले अर्काको बिचमा एकदम पक्का खालको, पाको खालको, अनुभव गर्न सकिने खालको वास्ता हुन्छ नि, त्यो मण्डलीबाट परमेश्वरको मिसनको काम शक्तिशाली तरिकाले अगाडि बढ्छ। आमेन। परमेश्वरको मिसनको काम म बढाउँछु भन्नु पर्दैन। जब तपाईँ यी दुईटा कुरामा वास्ता राख्नुहुन्छ, सचेत बन्नुहुन्छ नि, तपाईँको जीवनबाट यो मण्डलीद्वारा परमेश्वरको मिसनको काम शक्तिशाली रूपमा अगाडि बढिरहेको हुन्छ। किनभने यूहन्नाको सुसमाचारको 13 अध्यायको 35 के भन्छ? एकले अर्काको सेवा गरेपछि बल्ल हामी ख्रीष्ट येशू प्रभुका चेला रहेछौँ भनेर चिनिन्छ, नत्र चिनिँदैन, नत्र चिनिँदैन। त्यस कारणले एकले अर्काको वास्ता गर्नु, मण्डलीमा यो कुरा कमजोर हुन दिनुहुन्न। ख्याल गर्नुहोस्, हाम्रो गुनासो, मैले धेरै गुनासो सुन्छु, धेरैबाट यो आउँछ, मैले वास्ता पाइनँ, ठिक होला, हाम्रो पनि कमजोरी होला, हामीले स्वीकार गर्नुपर्छ। तर मैले भन्नुपर्ने, सुझाव दिनुपर्ने र प्रार्थना गर्नुपर्ने कुरा के हो भने, तपाईँले खोइ त अर्काको वास्ता गरेको, पाकोपना त्यसले पो देखाउँछ त। मैले वास्ता पाइनँ भनेको चाहिँ बच्चापना भयो, होइन? तपाईँले अरूको वास्ता गर्न थाल्नु पाकोपना हो। दुईटाको बिचमा भिन्नता छुट्याउनुहोस्। मैले वास्ता पाइनँ भने गुनासो गर्नु बच्चापना हो, तपाईँले अरूको वास्ता गर्न थाल्नु पाकोपना हो। तपाईँ छान्नुहोस् के गर्ने। अब तपाईँ आफै विचार गर्नुहोस्, मैले वास्ता पाइनँ भने गनगन गरेर हिँड्ने कि फोनमा, सोसियल मिडियामा, होइन, कता कता, कि मैले आफ्नो मण्डलीको अरू प्रभुका जनहरूको वास्ता गर्ने हो? विचार गरौँ। त्यस कारणले तपाईँ हाम्रो 15वटा विभागका अगुवाहरू एकदम एक्सट्रिमली केयरफुल हुनुहोस्, सचेत भएर होसियार हुनुहोस्। तपाईँको विभाग अन्तर्गतकाहरू एक एकको जीवनप्रति, स्वास्थ्यप्रति, परिवारप्रति, भविष्यप्रति, आत्मिक जीवनप्रति तपाईँहरू पूर्ण रूपमा जवाफदेही हुनुपर्छ। वास्ता गरेर मलाई मण्डली अगुवा बनाए मात्रै भनेर मक्ख दङ्ग पर्ने होइन, त्यो जिम्मेवारी हो, पद होइन, त्यो जिम्मेवारी हो। त्यस कारणले केयर, हामीले वास्ता चाहिँ अगाडि बढाउनु पर्छ। त्यस कारणले यस प्रकारले शरीरको अङ्ग जस्तै गरिकन मिलेर बस्ने अनि एकलाई अर्कालाई वास्ता गर्ने मण्डली चाहिँ हामीले 3 अध्यायमा पढे जस्तै बढ्दै जान्छ, वृद्धितिर अगाडि बढ्छ। किनभने तपाईँ बढ्नुहुन्छ अनि तपाईँले अरूलाई बढाउनुहुन्छ, तपाईँ नबढिकन अरू बढ्दैनन् क्या, देख्ने तपाईँलाई हो। त्यस कारण यो कुरालाई तपाईँ नि मैले राम्रोसँग बुझ्नु जरुरी छ। दोस्रो कुरा, यो एकदमै महत्त्वपूर्ण कुरा, किन प्रभुले मण्डलीलाई शरीरसँग तुलना गर्नुभएको रहेछ भन्ने कुरालाई छोटो रूपमा हामीले विचार गऱ्यौँ। अब दोस्रो कुरा तथा अन्तिम कुरा, हामी तपाईँले परमेश्वरको वचन अनुसार के कुरा बुझ्नुपर्छ भने नि, मण्डली जहिले पनि जीवित कुरा हो, यो बढ्छ। अनि आफू बढ्ने मण्डलीले आफ्नो विश्वासीलाई बढाउँछ। अथवा यसलाई अर्को शब्दमा भन्ने हो भने, तपाईँ प्रभुमा बढिराख्नु भएको छ भने तपाईँले यो मण्डलीलाई बढाउनुहुन्छ। हामी वृद्धिको कुरा गर्दैछौँ अहिले, त्यसकारण वृद्धिको सुरुवात चाहिँ अन्तबाट हुँदैन, तपाईँबाट हुनुपर्छ। त्यही हो मूल कुरा। वृद्धि बढ्ने कुरा चाहिँ कुनै संसारबाट ल्याउने कुरा होइन, यो तपाईँबाट सुरु हुने कुरा हो। तपाईँ अगाडि बढ्नुपर्छ। यहाँनिर यो पहिलो कोरिन्थी 12 अध्यायको 12 पदमा तपाईँले हामीले पढ्यौँ भने, किनकि जसो शरीर एक छ र त्यसमा धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि, कस्तो राम्रो कुरा हेर्नुहोस् न, शरीरमा धेरै अङ्गहरू भए तापनि शरीर चाहिँ एउटै हुन्छ। शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। अब यो रहस्यकै कुरा छ। शरीरमा धेरै अङ्ग, शरीर एउटै रे, अनि ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ अरे। हो, त्यस कारणले शरीर ख्रिस्टको हो, देह हो। त्यस कारणले तपाईँलाई अब म अलिकति चेतावनीको कुरा अथवा आत्मिक पाकोपनाको कुरा गर्दैछु है त। यो मण्डलीभित्र 100मा 100 सबै कुरा तपाईँलाई मनपर्ने मात्रै हुनुपर्छ भन्ने छैन। यो सम्भव छैन यो दुनियाँ, यो संसारमा। यो वास्तविकता हो, यो रियालिटी हो, यो स्वीकार गर्नुपर्छ, हामी सबैले जान्नुपर्छ। सबैले सबैलाई 100मा 100 चित्त बुझाएर राख्न सम्भव छैन। तर थाहा छ तपाईँलाई के हो, हामी आत्मिक परिपक्वताको सन्दर्भमा कुरा गर्दैछौँ। त्यस कारणले तपाईँ आफूले आफूलाई परमेश्वरको वचनको शिक्षा र मण्डलीको उद्देश्य मिसनलाई जानेर, यो शरीर हो भन्ने कुरालाई जानेर बुझेर आफू जहाँ बस्नुपर्छ त्यहाँ बसेर आफूले गर्नुपर्ने काम गर्नुपर्छ। त्यो चाहिँ आत्मिक पाकोपना हो। गनगन गर्ने चाहिँ आत्मिक पाकोपना होइन, बच्चापना हो। त्यस कारणले तपाईँ नि मैले बुझ्नुपर्ने कुरा यही हो। बुझौँ, अब अगाडि बढ्नु पर्यो। तपाईँ नबढेसम्म अर्कालाई बढाउन सक्नुहुन्न। तपाईँ बेलुका 5-6 बजेतिर असन इन्द्रचोकतिर जानुहोस्, तपाईँ एकदम हतार भइरहेको बेलामा त्यहाँनिर जानुहोस्, के हुन्छ? तपाईँ फटाफट बेसरी हिँड्न सक्नुहुन्छ त्यहाँ? उसले उसलाई छेक्छ, उसले उसलाई छेक्छ, उसले उसलाई छेक्छ, झन् यो हात सिक्री जस्तो बाँधेर हिँड्ने देखेर त दिक्कै लाग्छ है। त्यस्तो भिडमा तपाईँको स्पिडमा तपाईँ हिँड्नै सक्नुहुन्न। त्यहाँ दुनियाँ संसारले रोकिरहेको हुन्छ, हो कि होइन? हो, यता यस्तो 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 गरेर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ नि मैले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो मण्डलीलाई आफूले बढाउनु पर्छ। तपाईँको वृद्धि मण्डलीको वृद्धि हो। तपाईँ बढ्नुपर्छ अनि बल्ल मण्डली बढ्ने हुन्छ, बढ्छ। हो, त्यस कारणले गर्दाखेरि यहाँनिर 27 पदमा पनि हामीले हेऱ्यौँ भने यसरी कस्तो राम्रो कुरो लेखिएको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। सकिएको नि कुरो हो। त्यस कारणले अघि नै सुरुमा मैले भने मण्डलीमा विभिन्नता सुन्दरता हो, यो आवश्यकता हो, हुनुपर्छ। किनभने सबैको एउटै दान, दर्शन, बोझ, बोलावट, आत्मिक वरदान भयो भने त मिल्दै मिलेन। त्यसकारण फरक फरक आत्मिक दान वरदान पाएका विश्वासीलाई प्रभुले एउटै मण्डलीमा एउटै शरीर बनाएर एक ठिका भएर अगाडि बढ्नको निम्ति राख्नु भएको हो। त्यसकारण अब सरसर्ती अघि नैदेखि भनिआएको कुराहरूलाई निचोडमा भन्ने हो भने जसरी शरीरभित्र जुन अङ्ग आफ्नो ठाउँमा बसेर आफ्नो काम गर्छ, तपाईँ प्रभुका जनहरूलाई पनि प्रभुको वचनको शिक्षा छ। प्रभुको वचनको आधारमा मेरो अनुरोध छ कि तपाईँलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यहीँ बसेर पवित्र आत्माले जुन दान वरदान दिनुभएको छ यो मण्डलीको निम्ति तपाईँले योगदान दिनुपर्छ। यो प्रभुको राज्यको निम्ति, यो प्रभुको कामको निम्ति तपाईँले योगदान दिनुपर्छ। चुप लाएर निष्क्रिय भएर मलाई मेरो मण्डलीसँग लेना देना केही पनि छैन भन्नुहुन्छ भने यो घर तपाईँको घर नहुन सक्छ। चित्त नदुखाउनुहोस्, यो सत्य कुरा हो। यो घर तपाईँको नहुन सक्छ। तपाईँ बेवास्ता गर्नुहुन्छ भने, कुनै पनि वास्ता गर्नुहुन्न, सुत्या हो कि मर्या हो छुट्याउने गाह्रो, वास्तै छैन भने तपाईँ के को आधारमा यो घरलाई मेरो घर भन्ने? त्यस कारणले म रिसाएको होइन है, फेरि अलिकति चर्को कुरो चाहिँ भन्या हो, तर यो परमेश्वरको वचनको शिक्षालाई मैले आफ्नो शब्दमा भन्या मात्रै हो। तपाईँले आफ्नो घर सम्झिनु हो भने योगदान दिनु पर्यो नि त। खोइ त योगदान कहाँ कसरी कहिले के गरेर दिनुभयो? तपाईँ बढ्नु भएको छैन भने तपाईँले देख्ने मान्छेहरू कहिले पनि बढ्दैन। तपाईँ बढ्नु भएको छैन भने तपाईँको परिवारको कोही पनि बढ्दैन। म तपाईँलाई 20 औँलाको ल्याप्चे लाएर दिन्छु। त्यस कारण तपाईँ बढ्नु पर्यो। तपाईँको परिवार बढेको चाहनुहुन्छ भने तपाईँ बढ्नु पर्यो, बढ्नुहोस्। तपाईँलाई बढ्नको लागि प्रभुले त्यो जिम्मेवारी दिएर राख्नु भएको छ। जब तपाईँ बढेको देख्नुहुन्छ तपाईँको परिवार बढ्छ। जब तपाईँ र तपाईँको परिवार बढेको अरूले देख्छन्, मण्डलीका अरू बढ्छन्। ठिक हो? आमेन हो कि होइन? आमेन हो। हो, त्यस कारण यो कुरालाई अब तपाईँले राम्रोसँग ध्यान दिनु पर्यो। जहिले पनि केटाकेटी भएर बस्नुहुन्न। अब मण्डलीमा कहिले पनि केही पनि नगर्ने विश्वासी चाहिँ आफ्नो आत्मिक वरदान पनि नबुझेको, आफ्नो ठाउँ स्थान महत्त्व पनि नबुझेको, मण्डलीको निम्ति, प्रभुको सेवाको निम्ति, मण्डलीद्वारा भइरहेको प्रभुको कामको निम्ति कहिले पनि कुनै पनि तरिकाले चासो, चिन्ता, वास्ता, साथ, सहयोग, योगदान केही पनि नदिने विश्वासी को हो, कस्तो हो भन्दा ऊ बिरामी विश्वासी हो। ऊ बिरामी हो, ऊ बिरामी छ, ऊ आत्मिक रूपमा बिरामी छ। कुरा बुझ्नुभयो? अब तपाईँ अनि मैले बुझ्नु पर्यो, जब शरीरको एउटा अङ्ग बिमार हुन्छ, त्यो अङ्गले आफ्नो वरिपरि त्यो अङ्गसँग छोएको अथवा त्यो अङ्गको कामद्वारा फाइदा लिएर बाँच्नुपर्ने सबै अङ्गलाई असर पर्छ कि पर्दैन? अरू अङ्गलाई पनि बिरामी पार्छ त्यसले, हो कि होइन? एउटा विश्वासी अल्छी छ भने त्यो अल्छीलाई हेर्ने विश्वासी सबै अल्छी हुन्छ। एउटा विश्वासीले प्रार्थना नगरेको थाहा पायो भने त्यसले प्रार्थना नगर्ने, बाइबल नपढ्ने, चर्चमा सङ्गतिमा नआउने, नगए पनि हुँदो रहेछ भन्ने खालको कुरा सुन्ने बित्तिकै त्यो कुरा सुन्ने चर्चमा आउँदैन, प्रार्थना गर्दैन, बाइबल पढ्दैन, खोइ वृद्धि। त्यसको जवाबदेही तपाईँ हो, त्यसको जवाबदेही तपाईँ हो। आफू बिग्रिन्छ, अरूलाई पनि बिगार्छ।
अनि कहिले पनि केही पनि योगदान नदिने शरीरको अङ्ग कालान्तरमा पछि गएर मर्छ। मरेपछि के हुन्छ थाहा छ तपाईँलाई? अर्काले बोक्नुपर्छ, अर्कालाई भारी भयो, हो कि होइन? मरेपछि अर्काले बोक्नुपर्छ उसलाई, ऊ अर्काको निम्ति पनि भारी भयो। त्यसकारण काम गर्नुहोस्, तपाईँले जुन ठाउँमा राख्नु भएको छ योगदान दिनुहोस्, चुप्प लाएर बेवास्ता गरेर नबस्नुहोस्। शनिबार जाने हो, घर जाने हो, बा सकियो। यो बच्चा विश्वासी हो, केही नजान्ने विश्वासी हो, ओछ्यानमा हग्ने मुत्ने विश्वासी हो। त्यो कुरा बुझ्नुभयो? तर यो मण्डली मेरो हो, मैले योगदान दिनुपर्छ, मेरो मण्डलीले मेरो सेवा चाहिन्छ, मेरो मण्डलीले मेरो साथ सहयोग चाहिन्छ भन्ने विश्वासी चाहिँ पाको विश्वासी हो। ऊ मर्दैन, उसले प्रभुको मण्डलीलाई जिउँदो जाग्दो राख्छ। अब तपाईँ बच्चा भएर जिउने कि पाको भएर जिउने? अब तपाईँ मर्ने कि जिउने? मरेकोले अरू कसैलाई पनि योगदान, साथ, सहयोग, वास्ता गर्दैन, गर्छ? जिउँदोले मात्रै गर्छ। त्यस कारणले हामी तपाईँले बुझ्नु पर्यो, हुन त शरीरको कुनै पनि अङ्ग अनावश्यक छैन, सबै अङ्ग आवश्यक छ, तर जिउँदो जाग्दो भएर सेवा दिनु पर्यो। अनि यस्तो विश्वासीले के गर्छ त भन्दा तीनवटा कुरा बडा प्रष्टसँग देखिने किसिमले गर्छ। तीनवटा काम, जिउँदो जाग्दो र यो मण्डली मेरो हो, मैले यो मण्डलीलाई योगदान दिनुपर्छ, यो मण्डलीका एक अर्कालाई मैले वास्ता, स्याहार सुसार, हुर्काउने बढाउने गर्नुपर्छ भन्ने कुरामा सचेत भएको पाको विश्वासीले के गर्छ त भन्दाखेरि उसले मण्डलीको स्वास्थ्यको बारेमा, हाम्रो मण्डलीको आत्मिक स्वास्थ्य कस्तो छ, त्यसको आत्मिक स्वास्थ्यलाई मजबुत बनाउने, बलियो बनाउने आदि इत्यादि कुराहरूका लागि उसले वास्ता गर्छ, चिन्ता चासो राख्छ, प्रार्थना गर्छ, सहयोग दिन्छ, फोन गर्छ, सोध्छ फलाना ठाउँमा फलाना कुरो के भइरहेछ आदि इत्यादि कुरा उसले बारम्बार ऊ आफै पनि जाग्दो बस्छ र अरूलाई पनि जगाएर उसले राख्छ। मण्डली यसरी मजबुत हुन्छ। त्यसकारण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, तपाईँहरू एक्सिडेन्टल्ली यहाँ हुनुभएको होइन, आज परमेश्वरले राख्नु भएको यो मण्डलीको वास्ता गर्नुहोस्, एक दोस्राको वास्ता गर्नुहोस्, अनि बल्ल तपाईँ पाको बन्नुहुन्छ। अर्को दोस्रो कुरा निष्पक्ष स्वार्थरहित तरिकाले, मेरो शब्दहरूलाई राम्रोसँग बुझ्नुहोस् है। मण्डलीमा उसले यस्तो किसिमले साथ सेवा गर्छ, मद्दत गर्छ, उसले निष्पक्ष भएर सेवा गर्छ, पक्षपात रहित तरिकाले सेवा गर्छ, निस्वार्थ तरिकाले। मण्डलीको लागि मैले यो गरेँ भने मण्डलीले मलाई के दिन्छ त्यो कहिले पनि सोच्दैन उसले, प्रभुको लागि हो, स्वार्थ राखेर सेवा गर्दैन। अनि निष्पक्ष पक्षपाती सेवा, यो मेरो मान्छे हो त्यस कारण गर्नुपर्छ। मलाई कहिलेकाहीँ एकदम चित्त दुख्छ, असाध्यै चित्त दुख्छ, मैले देखाएको कुरा भन्दैछु म, जुन स्वास्थ्यकर होइन, यो मण्डलीमा हुनु आवश्यक छैन, हुनु हुँदैन। अनि मलाई एकदम चित्त दुखेको कुरा आफ्नो घर परिवार हो भन्नुपर्छ, मेरो मान्यता। त्यो चाहिँ के हो भने आफ्नो हो भने चाहिँ रात दिन नभनिकन वास्ता गर्ने, शरीरमा आफ्नो हो भने, र अरूलाई चाहिँ वास्ता नगर्ने, अरूको गर्नु परे गर्ने, नत्र त्यो नगर्ने। यो दुःखद कुरा हो, यो मेरो लागि अत्यन्तै दुःख। मैले देखाएको छु यो कुरो, अनि दुःखद लाग्छ मलाई। आफ्नो कता कता जोडिएको छ भने बेसरी रात दिन नभनिकन वास्ता गर्ने, र अरू हो भने औपचारिकता मात्रै, त्यो चाहिँ अधर्मै हो। मण्डलीमा बराबरी वास्ता हुनु आवश्यक छ। वास्ता सबै एउटै बाउका सन्तान हौँ कि कस्तो फरक हो? एउटै बाउको सन्तान हो कि होइन मण्डली हो? त्यस कारणले पक्षपात नगरिकन वास्ता राखौँ। म यो सङ्गतिको, त्यस कारण त्यो सङ्गतिको मात्रै, त्यो ठिकै होला, आफ्नो घरेलु सङ्गतिको बढी प्राथमिकता दिनु सुहाउँदैछ, तर यो मण्डलीको अरू विश्वासीहरू कहाँ कतै केही पिर मर्का समस्या, आपद विपद सङ्कट छ भने एकल फोन पनि नगर्ने, अनि यसो भिजिट गरेर प्रार्थना पनि नगरिदिने, अनि के कस्तो भइरहेछ भनेर अफिसमा पनि जानकारी लिन नखोज्ने, यो दुःखद कुरा हो। यस्तो आदतबाट हामी मुक्त हुनुपर्छ। त्यस कारणले तपाईँले वास्ता गर्न छोड्नुभयो भने तपाईँको योगदान के अरे तपाईँलाई परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँमा बसेर आफ्नो जिम्मेवारी पुरा गर्नु भएन भने यो मण्डलीलाई तपाईँले कमजोर तुल्याउनुहुन्छ। यो मण्डलीलाई तपाईँले कमजोर तुल्याउनुहुन्छ। यो मण्डली केही गर्न नसक्ने भएर जान्छ। त्यसलाई निरीह भनेर भन्छ। केही पनि गर्न नसक्ने भएर जान्छ। मैले दोष लाएर कुरा गरेको होइन। दुई चारजना मात्रै कुदेर कहिले पनि मण्डलीले प्रभुले पाएको, प्रभुले दिनुभएको जिम्मेवारी अनुसारको काम गर्न सक्दैन, जबसम्म सबै एक ढिक्का भएर बढ्न इच्छा राख्दैन। त्यस कारणले गर्दाखेरि मण्डलीलाई प्रभुले दिनुभएको जिम्मेवारी हासिल गर्न सक्ने, सक्षम, सशक्त र सबल तुल्याउने जिम्मा सबैको हो, सबैको हो। अब यसरी योगदान नदिँदा, सशक्त नहुँदाखेरि के हुन्छ त? मण्डलीको वृद्धि रोकिन्छ, बढ्दैन, जस्ताको तस्तै ज्याइँको त्यहीँ, बरु घट्दै जान्छ। युरोप र अमेरिकातिर तपाईँ पुरानो पुरानो मण्डलीतिर जानुभयो भने 200, 300, 400 वर्ष पहिला बनिएको चर्च घरहरू अहिले म्युजियमको रूपमा बदलिएका छन्। कति चर्च घर त तपाईँलाई थाहा छ? मैले भन्नुपर्छ, जानकारी गराउनुपर्छ। यहाँ चर्च घर किनेर नेपाल र इन्डियाबाट गएका हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले मन्दिर बनाइदिएका छ, चर्च भत्काएर भएको छ। यो कुरा, यो दुःखद कुरा हो कि होइन? बुझ्नु पर्यो। भोलि यही दिन नेपालमा आउँदैन भन्न सकिन्न। त्यस कारण हामी तपाईँ प्रत्येकको जिम्मेवारी हो यो। हामी तपाईँ सबैको जिम्मेवारी हो यो। त्यस कारणले तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, आत्मिक वरदान बमोजिम, योगदान बमोजिम, बोलावट बमोजिम जहाँ प्रभुले राख्नु भएको छ त्यहाँनिर बसेर तपाईँले काम गर्नु भएन भने मण्डलीमा तपाईँले मैले नचिताएको समस्याहरू आउँछ। अनि बिस्तारै बिस्तारै समस्याको थाक्का थाक लाग्दै जान्छ, समस्याको चाङका चाङ लाग्दै जान्छ, अनि त्यो समस्याले थिचेर मण्डलीलाई बगाएर लैजान्छ। यस्तो अवस्था किन आउन दिने? त्यस कारणले पहिलो कोरिन्थी 3 अध्यायलाई पढ्नुहोस्, भर्खरै हामीले पढ्यौँ, 12 अध्यायलाई पढ्नुहोस्। वृद्धि परमप्रभुबाट आउँछ, तर सुरु मबाट हुन्छ, सुरु मबाट हुन्छ, मैले बढाउनु पर्छ। त्यस कारण आफ्नो टोलमा, गाउँमा, शरीर के अरे समाजमा, परिवारमा तपाईँ प्रभुको जन हुनुहुन्छ भन्ने कुराको सशक्त ज्वलन्त साक्षी हुने किसिमले तपाईँ जिउनुहोस्। मण्डली देह हो, मण्डली शरीर हो र एकले अर्काको वास्ता, म बढ्छु र त्यसपछि म बढाउँछु, यो कुरालाई उद्देश्य बनाएर हामी अगाडि बढ्नु पर्यो। अनि यसो गर्दाखेरि अरू बढ्ने होइन। तपाईँले जब अरूलाई बढाउनको लागि श्रम, समय, धन योगदान दिएर अगाडि बढ्नुहुन्छ, सबभन्दा पहिले तपाईँ बढ्नुहुन्छ। तपाईँमा अगुवापनको क्षमताको वृद्धि हुन्छ, तपाईँले धेरै योगदान दिन सक्नुहुन्छ। अनि त्यसको निम्ति तपाईँलाई प्रभुले चुन्नु भएको। आमेन भन्नुहुन्छ यो कुरामा सबैले? आमेन। त्यस कारणले आमेन भन्नुको अर्थ के हो भने प्रभु म तयार छु, म यस्तै गर्छु भने हो। तपाईँ आमेन भन्ने तर केही पनि नगर्ने भन्नु भने फेरि लुच्चाको एक नम्बरमा पर्नु होला नि। त्यस कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ।